गत हप्ताको शुक्रबार अर्थात् भदौ 23 गतेको दिनमा म खाँदिन अभियान अन्तर्गत भ्रष्टाचार विरुद्ध एकजुट हौं भन्ने नाराका साथ नागरिक समाजका प्रतिनिधि, विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्थाको पहलमा देशभर स्थानीय तह, राजनैतिक दल र नागरिकले भ्रष्टाचार विरुद्ध प्रतिबद्धता जनाएका छन्। भ्रष्टाचार विरुद्ध आफ्नो प्रतिबद्धता सुनाउँदै ललितपुर महानगरपालिकाकी उपमेयर गीता सत्याल।
म पनि यही विरुद्ध नै लागिरहेको छु, यहाँहरूले पनि साथ दिनु पर्यो। पहिला कुरा हामीले दिनै भएन, मैले दिनु भएन, मैले नदिएपछि लिनेले लिँदैनन्। घुस खाने भन्दा दिने सबैभन्दा ठुलो शत्रु हुन्छ भने जस्तै पहिला मबाट नदिउँ, अनि मात्रै हामीले यसलाई पूर्णता दिन सक्छौँ। यहाँहरूले उठाउनु भएको आवाज एकदम जायज छ, यसको लागि म एकदम यहाँहरूलाई धन्यवाद दिन्छु।
ललितपुरमा मात्रै नभई यो अभियान देशैभरि नै भएको थियो। बर्दिया, कञ्चनपुर, दोलखा र डडेलधुराका जनप्रतिनिधि अनि सर्वसाधारणले पनि आफ्नो प्रतिबद्धता जनाएका थिए।
हामीले जे सक्छौँ जनताको सेवा हो, राष्ट्रको सेवा हो, विकासकोमा तल्लीन हो। हामी एक पैसा पनि हामी लिने छैनौँ भन्ने हामीले पहिल्यै प्रतिबद्धता गरेका छौँ। अब पनि यो बडाताल गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधिसहित म 3 नम्बर वार्डको वार्ड अध्यक्षसहित के प्रतिबद्धता गर्न म चाहन्छु भने हाम्रो बडाताल गाउँपालिकालाई एकदम सक्षम, निष्कलङ्क, भ्रष्टाचार शून्य गराएर विकास निर्माणको लागि हामी तल्लीन हुनेछौँ।
भ्रष्टाचार मुक्त हुनुपर्छ भन्ने हाम्रो सबैको मान्यता हो। त्यसकारणले हामी भ्रष्टाचार चाहिँ उन्मूलन गर्नै पर्छ भन्ने कुरा चाहिँ मुखले मात्रै भनेर होइन कि मनदेखि नै त्यो कुरा गर्नुपर्छ।
सबैलाई भ्रष्टाचार न्यूनीकरणको यो शून्य सहनशीलताको दायरामा सबै नागरिकदेखि सङ्गठन निकायसम्म सबैलाई पारिएको छ, सबैले लाग्नुपर्छ भन्दै मेरो पनि प्रतिबद्धता छ।
हामीले आजैको दिनदेखि चाहिँ मैले आफ्नो घर, मेरो परिवार, मेरो समाजदेखि यो सुरुवात गर्नेछु र त्यसपछि हाम्रो देश राष्ट्र चाहिँ हामीले भ्रष्टाचार मुक्त बनाउनेछौँ र यसलाई शून्यमा झार्नेछौँ भनेर हामीले प्रतिबद्ध भएर आफ्नो हृदयदेखि नै यहाँबाट जान्छौँ भने पक्कै हामी सफल हुनेछौँ।
पक्कै पनि साथी, हामीले पनि आफ्नो तर्फबाट भ्रष्टाचारको विरुद्धमा आवाज उठाउनुपर्छ र हाम्रो प्रतिबद्धतालाई व्यवहारमा उतार्नुपर्छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको वार्षिक प्रतिवेदन 2016 अनुसार भ्रष्टाचार हुने 176वटा मुलुकमध्ये हाम्रो देश नेपाल पनि 131औं स्थानमा रहेको देखिनु एकदमै दुःखदायी कुरा हो, होइन त साथी? त्यही भएर भ्रष्टाचारको कारण देशमा हुने गरेको दण्डहीनता, सुशासनको अव्यवस्थालाई रोक्न म मेरो तर्फबाट प्रतिबद्धता जनाउँछु कि म खाँदिन, म भ्रष्टाचार विरोधी हुँ, भ्रष्टाचार नगरौं, नगराउँ। अनि साथी, तपाईँ चाहिँ किशोर किशोरी र युवा भएको नाताले कस्तो प्रतिबद्धता जनाउनुहुन्छ त?
हामी भ्रष्टाचार विरोधी हौँ। हामी भ्रष्टाचार विरोधी हौँ। हामी भ्रष्टाचार विरोधी हौँ। हामी भ्रष्टाचार विरोधी हौँ।
ल त साथी, अब भने मैले बिदा मागेर जाने बेला भइसकेको छ। हाम्रो समाज अनि देशमा व्याप्त भ्रष्टाचारलाई उन्मूलन गर्न बलियो साथ दिनुपर्छ भन्दै तपाईसँग बाँकी कुराकानी गर्न मनोज र सविता आउँदैछन्, तर म भने चाहिँ अहिले बिदा हुन्छ है त। बाई बाई साथी।
भ्रष्टाचार विरुद्ध म खाँदिन अभियानको यति राम्रो रिपोर्ट बनाएर हामीलाई सुनाएकोमा मिरालाई धेरै धेरै धन्यवाद छ है।
र साथी, भ्रष्टाचार विरुद्धको अभियानमा तपाईँको के भूमिका हुन सक्छ भनेर आजको भिओवाई प्रश्न पनि यही अभियानसँग सम्बन्धितै राखौँ न, हुँदैन मनोज?
भइहाल्छ नि सविता। र साथी, यो हप्ताको भिओवाई प्रश्न रहेको छ, किशोर किशोरी तथा युवा भएको नाताले भ्रष्टाचार नियन्त्रण गर्न के गर्न सक्नुहुन्छ?
प्रश्न फेरि एकपल्ट है त, किशोर किशोरी वा युवा भएको नाताले भ्रष्टाचार नियन्त्रण गर्न के गर्न सक्नुहुन्छ?
र तपाईँको विचार हामीलाई पठाउनको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् अनि VOY लेखेर एउटा खाली ठाउँ छोड्नुहोस् अनि आफ्नो विचारहरू सरर लेखेर पठाउन सक्नुहुन्छ हाम्रो पैसा नै नलाग्ने टोल फ्री SMS number 34400मा।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा आफ्ना सल्लाह, सुझाव, प्रतिक्रिया वा भनौँ अन्य कुनै समस्याहरू बाँड्न चाहनुहुन्छ भने मोबाइलको मेसेज बक्समा गई VOY type गरी एउटा खाली ठाउँ छाडी आफ्नो कुराहरू सरर लेखेर पठाउन सक्नुहुन्छ। पैसा नै नलाग्ने हाम्रो टोल फ्री नम्बर 4400मा।
ल त साथी, आफ्नो मनमा लागेको विचार हामीलाई पठाउँदै गर्नुहोला भन्दै अब पनि साथीलाई कार्यक्रममा स्वागत गरौँ न, हुँदैन मनोज?
भइहाल्छ नि। ल त साथी, कार्यक्रमको यो बिल्कुलै नयाँ 845औं भागमा तपाईँलाई धेरै धेरै स्वागत छ भन्दै आइसक्यौँ है हामी दुई। म तपाईँकै बिन्दास अनि झ्याप्प कपाल पालेको साथी मनोज
र म तपाईँकी हँसिली रसिली अनि चिटिक्क परेकी प्यारी साथी सविता। मेरो तर्फबाट पनि तपाईँलाई धेरै धेरै स्वागत छ है साथी। मनोज, अब भने तिमी, म अनि हाम्रो प्यारो प्यारो साथी मिलेर सुनौ न त आजको सुस्मिताको कथा, हुँदैन?
हुन्छ हुन्छ सविता। ल त साथी, सुनौ है त आजको सुस्मिताको कथा।
नमस्ते साथी, म सुस्मिता। म अहिले 18 वर्षको भएँ। आज चाहिँ म तपाईहरुलाई मेरो कथा सुनाउँदैछु र मेरो कथा के को बारेमा हो भनेर थाहा पाउनको लागि तपाईले पुरै कथा सुन्नुपर्ने हुन्छ ल साथी। सुन्ने होइन त मेरो कथा?
सुस्मिता, ए सुस्मिता,
ओहो उमेश, कलेजमै आइछौ त?
ल हेर त तिमीलाई के ल्याइदिएको छु मैले।
वाउ, मेरो बेस्ट चक्लेट पो रहेछ। अनि अझै यो कार्ड पनि।
पढ न भित्र के लेखेको छ।
वाउ, हामी दुईजनाको फोटो पनि राखेको रहेछौ, कति राम्रो। I love you Susmita. ओहो कस्तो राम्रो। I love you too Umesh, thank you so much.
के thank you भनिरहने? ल ल welcome त्यही पनि।
वाउ कति राम्रो हो कि।
अब यत्तिकै मख परेर बस्ने कि कतै गएर कुरा गर्ने हो?
ल ल हिँड हिँड जाउँ।
अनि कस्तो भयो त आजको पढाइ?
कस्तो हुनु? त्यस्तै त हो नि। तिमीलाई कति बेला भेटौँला भइरहेको थियो, धन्न तिमी मलाई लिन कलेज नै आयौ। अनि तिमी चाहिँ के गरेर बस्यौ?
म त त्यही त हो नि, तयारी गर्ने त हो, अरू के गर्नु र। अब जाने दिन पनि आइसकिहाल्यो क्यारे।
हेर्दा हेर्दै तिमी जाने दिन पनि आइसक्यो है। नजाउ न उमेश।
त्यसो नभन न डियर, अब त एक वर्ष त हो नि, तिम्रो पनि +2 सकिहाल्छ अनि मेरो पनि ब्याचलर सकिन्छ, अनि त्यसपछि त हामी सँगै भइहाल्छौँ नि।
तर मलाई त तिमीसँग छुट्टिनै मन छैन भने, मलाई त तिमीसँगै बस्न मन छ।
अनि के मलाई चाहिँ मन छैन त? मलाई पनि त तिमीसँगै बस्न मन छ नि, तर के गर्नु तिमीलाई थाहा छ त, अब पढाइले गर्दा यस्तै भइरहेछ।
घरमा आमा बुबाले दिनदिनै किचकिच गर्दा तिमी नै त हो नि मेरो कुरा सुन्ने। अब तिमी पनि गएपछि मेरो कुरा कसले सुन्छ र?
होइन के किचकिच गर्नुभयो र बुवा आमाले? खै मलाई त्यस्तो लाग्दैन है।
छैन, खुब पढेन, जहिले नै फेल भयो भनेर दिनदिनै किचकिच गरेको गरे गर्नुहुन्छ, वाक्कै लाग्ने भने।
अनि अब त्यो त तिमी पहिला अब त्यस्तो राम्रो पढ्ने मान्छे, अनि अब फेल भएपछि त बुवा आमालाई पनि नराम्रो लागिहाल्छ नि। अनि कराउनु न त?
हे तिमी पनि नकराउ न, त्यस्तै भयो त के गर्नु?
कराएको होइन नि सुस्मिता। ल भइहाल्यो, छोडिदियो यो कुरा। बरु अबदेखि चाहिँ राम्रोसँग पढ, अनि त्यसपछि त भइहाल्छ नि, होइन र?
ल ल उमेश, एउटा कुरा भनौँ।
अँ भन न, सोधिराख्नुपर्छ त।
उमेश,
ल कस्तो अप्ठ्यारो मानेको, के के भयो भन त?
कुरा के हो भने नि, होइन यो कुरा उमेशलाई भनौँ कि नभनौँ? के सोच्ने होला फेरि, नभनौँ कि क्या हो?
सुस्मिता किन टोलाएको, के कुरा हो भन त?
के होइन, कुरा के हो भने नि उमेश, हामी बिहे गरौँ न।
हँ बिहे गरौँ रे? होइन के भनेको तिमीले सुस्मिता?
हो के उमेश, हामी बिहे गरौँ न प्लिज।
होइन सुस्मिता, अहिले हामीले बिहे गरेर के गर्ने भन त? मेरो ब्याचलर पनि सकिएको छैन, अनि तिम्रो अझै +2 बाँकी नै छ। यसरी त कसरी हुन्छ भन त आफै?
उमेश, मलाई तिम्रो बाहेक अरू कुनै पनि कुराको मतलब छैन, पढाइ सढाइको पनि केही मतलब छैन। म तिमीलाई एकदमै माया गर्छु अनि सधैँ सँगै हुन पनि चाहन्छु।
त्यो त हो सुस्मिता, मलाई पनि त्यस्तै हुन्छ नि, तर
फेरि सबैले मलाई पढ पढ भनेर वाक्कै लगाइसक्यो। मलाई तिमी भए पुग्छ उमेश, पढाइहरू केही पनि चाहिँदैन।
सुस्मिता तिमी अब एक वर्ष मात्रै कुर न, अनि त्यसपछि त म पनि केही काम गर्न थाल्छु, अनि त्यसपछि बिहे गरौँला नि। अहिले त गाह्रै हुन्छ नि, फेरि तिमी पनि त अहिले सानै छौ, किन आत्तिनु पर्यो बिहेको कुरालाई लिएर?
जति नै गाह्रो भए पनि केही छैन, म सहन्छु। मलाई तिम्रो आफ्नो बनाऊ उमेश, मलाई त्यति भए पुग्छ।
सुस्मिता तर
हेर उमेश, तिमी मलाई माया गर्छौ भने मसँग बिहे गर, नत्र म तिमीसँग कहिले बोल्दिनँ अनि मसँग कहिले बोल्न पनि नआऊ।
त्यस्तो कुरा नगर न। अनि तिमी आफै सोच त, बिहे जस्तो कुरा यसरी हतार गरेर त हुँदैन नि।
मैले धेरैचोटि सोचेर यो बिहे गर्ने कुरा गरेको हो, त्यही भएर भनेको उमेश, मसँग बिहे गर्छौ कि गर्दैनौ भनेर।
प्लिज के सुस्मिता, एक वर्ष त कुर, अनि गरौँला नि बिहे।
होइन उमेश, म सक्दै सक्दिनँ। म त अब एक वर्ष होइन एकछिन पनि तिमी बिना बाँच्न सक्दिनँ।
तिमी मलाई बिहे गर उमेश। भन न उमेश, किन नबोलेको? के तिमी मलाई बिहे गर्न चाहँदैनौ हो? भन न, मलाई बिहे गर्छौ कि गर्दैनौ?
सुस्मिता, तर तिम्रो आमा बुवाले फेरि।
आमा बुबाको चिन्तै नगर तिमी, केही टाइमपछि सबै ठिक हुन्छ।
ल अब त्यसो भए म आज आमासँग कुरा गर्छु ल, अनि भन्छु त्यसपछि।
साँच्चै हो?
अब साँच्चै त हो नि।
ल ल, जसरी भए नि कुरा मिलाऊ है।
अब मेरो आमाले के भन्नुहुन्छ त्यसपछि तिमीलाई भन्छु म।
ल ल हुन्छ। I love you Umesh.
I love you too Susmita.
अनि मेरो जबरजस्तीले गर्दा उमेश र मैले भागेर बिहे गर्यौँ। सुरु सुरुमा त सबै कुरा राम्रै भइरहेको थियो, उमेश पनि सँगै थियो अनि आमाले पनि राम्रै व्यवहार गर्नुहुन्थ्यो। र केही समयपछि उमेशको पनि आफ्नो पढाइको लागि सहर जाने बेला भयो। घरमा आमालाई काममा सहयोग हुन्छ भनेर आमाले उमेशसँगै सहर जान दिनु भएन र मलाई गाउँमै बसेर कलेज पढ्न भन्नुभयो। आमाको कुरा न उमेशले न मैले नै अस्वीकार गर्न सक्यौँ। त्यही माथि आमाले म घरमा भएँ भने घरको काममा सहयोग हुन्छ भन्ने कुरा गर्नुभयो। त्यही भएर उमेश सहर गयो र म चाहिँ आमासँगै घरमा बसेँ। उफ, सबै काम गरेर नि सकियो। कस्तो थकाइ लागेको छ भने नलागोस् पनि किन, दिनभरि काम गरेको गरेछु। कस्तो जिउ दुखिरहेको छ भने नि सुत्नु पर्ला जस्तो छ अब। एहे, तर एक्जाम पनि आउन लागिसक्यो, पढ्नु पो पर्छ त। फेरि यो एक्जाममा त जसरी भए नि फर्स्ट डिभिजन ल्याउँछु भनेर भनेको छु मैले उमेशलाई। जसरी भए पनि ल्याउनै पर्छ। पढ्छु एकछिन अनि त्यसपछि सुत्नु पर्ला बरु। कुन चाहिँ पढौँ होला पहिला? यही पढ्नु पर्ला, सबैभन्दा गाह्रो पनि यही छ।
सुस्मिता, ओइ सुस्मिते, भन के गर्दैछस्?
हजुर। आमा, भर्खरै भाँडा माझेर सकियो।
यहाँ आइज त एकछिन।
हुन्छ आमा। भन्नु न आमा।
मेरो मैला लुगाहरू थिए, धोइस् आज?
धोएँ सबै।
अनि चौतारीको पसलबाट चामल लिएर आउनु थियो, ल्याइस् कि ल्याएनस्?
आमा, चामल पनि ल्याएँ।
ए ल ठिक छ, एकछिन तेल लाएर मालिस गर्दै त मलाई खुट्टा दुखेर मर्नु भएको छ। अय्या बुढेसकाल लाइसी यस्तै हो,
एकछिन पढौँ कि भनेको आमा।
पछि पढे भइहाल्यो नि। अब फेरि कलेजमा गएर दिनभरि त्यही पढ्ने काम त गर्छस्, त्यहाँभन्दा बढी कति पढ्नु पर्यो तँलाई?
त्यस्तो होइन आमा, एक्जाम आउन लागिसक्यो अनि त्यही भएर पढेको।
पढ्दैन पढ्नेलाई अहिले मैले भनेपछि मान्न खुरुक्क। जति बेला मैले काम लगाएँ त्यति नै बेला पढ्नुपर्छ यसलाई।
होइन आमा, त्यस्तो नभन्नु न, गर्नुपर्ने कामहरू त गरेकै छु नि मैले।
ल ल ल भयो, धेरै नगरा, मलाई थाहा नभए हो र तँ कतिको कामचोर मान्छे हो भनेर। ल खुरुक्क तेल ल्याएर मालिस गरिदे मलाई।
हस् आमा।
ल ल छिटो गर, के हसामा गरेर उभिरहेछ।
हुन्छ आमा। के सोचेको थियो, अहिले के भयो? कस्तो किचकिच गर्ने सासु होला, जति बेला नि कराउन बाहेक अरू केही गर्न जानेको छैन। अझै कहिलेकाहीँ त घरै छोडेर जा भन्नुहुन्छ। म घर छोडेर चाहिँ कहाँ जानु? मेरो जाने ठाउँ कहाँ नै छ र? आफ्नो घर जाउँ भने नि आमा बुबाले फर्केर हेर्नुहुन्न। हे भगवान, मैले के गरेँ यस्तो? न उमेश छ यहाँ, न मैले नै केही गर्न सक्छु। उमेशलाई भनौँ भने पनि पढ्न गएको मान्छे, उसलाई कति धेरै टेन्सन हुन्छ होला। अह होस्, भन्दिनँ उसलाई। तर यसरी त कहिलेसम्म हुन्छ र? यस्तै भइरह्यो भने त मैले पढ्नै पाउँदिनँ नि। फेरि मेरो एक्जाम पनि आउन लागिसकेको छ। हे भगवान, के गरेँ मैले यस्तो? के भइरहेको छ? मैले उमेशलाई जबरजस्ती गरेर बिहे गरौँ त भने, अहिले आएर यस्तो दुःख पाउनलाई पो रहेछ। उसलाई पनि मेरो कति धेरै टेन्सन लागिरहेको होला। न मेरो दुःख सुन्नलाई कोही साथी नै छ यहाँ। म कस्तो स्थितिमा पुगेँ, म के गरौँ अब, म के गरौँ? कसले फोन गर्यो? ए उमेश पो रहेछ। हेलो उमेश।
हेलो सुस्मिता, के छ खबर?
अँ सबै ठिकठाक छ।
के भयो सुस्मिता, रोइरह र तिमी?
होइन त्यस्तो केही नै होइन।
तर तिम्रो आवाज त रोइरहेको जस्तो छ त।
होइन त्यस्तो सुनेको मात्र होला। अँ किन यति धेरै दिनपछि फोन गरेको?
अँ हेर न, त्यस्तै भयो।
ए अनि सन्चै छौ?
अँ म त सन्चै छु। अनि आमा कता हुनुहुन्छ त? सन्चै छ आमालाई?
अँ आमा मन्दिर जानुभएको छ, सन्चै हुनुहुन्छ उहाँ पनि। अनि पढाइ कस्तो चल्दैछ नि तिम्रो?
राम्रै भइरहेछ। अब एक्जाम आउने बेला पनि भएको छ, त्यही भएर मजाले पढ्दैछु म त।
ए राम्रोसँग पढ है।
म त पढिहाल्छु नि। बरु तिमी चाहिँ कतिको पढ्दैछौ? म छैन भनेर ठग्ने त गरेको छैनौ नि?
अँ छैन, राम्रोसँग पढ्दैछु। अब त मेरो नै एक्जाम आउन लाग्यो।
ल ल, राम्रोसँग पढ्नुपर्छ है। साँच्चै तिमीले कति ल्याउँछु भनेको छौ रे?
अँ फर्स्ट डिभिजन।
अनि आउँछ त फर्स्ट डिभिजन? खै मलाई त ल्याउँछु जस्तो लाग्दैन है।
होइन, कता गयो यो केटी? के गरेर बसिरहेको छ अहिलेसम्म?
आमा आउनु भयो सुस्मिता?
अँ आमा हो।
कता गयो भने यो सुस्मिते? बोलाएको नि सुनिन कि के हो?
होइन, कसलाई कराउनु भएको आमाले त्यसरी?
अँ होइन, त्यहाँ बाहिर के भयो जस्तो छ, मान्छेहरू पनि छन्, त्यही भएर होला। उमेश म अहिले राख्छु नि है, पछि कुरा गर्छु। Bye, I love you.
ल ल, bye bye, I love you too, अनि I miss you.
I miss you too. राख्दिएको ल।
ल ल।
के हो चालामाला, यति बेलासम्म उठ्ने बेला भएको छैन तेरो?
अँ आमा अलि सन्चो भएन अनि त्यही भएर अब उठिहाल्छु।
बाबा तँलाई नै हुने रहेछ अनेक थरी है, हुने नहुने सबै कुरा यसैलाई हुँदो रहेछ। कहिले के भनेको छ, कहिले के भयो भनेको छ, जहिले यसरी बहाना बनाएर चल्छ, कहिलेसम्म चल्छ भन त?
बहाना बनाएको होइन नि आमा, कस्तो जिउ दुखिरहेछ त्यही भएर पो भनेको त।
थाहा छ मलाई, थाहा छ सबै कुरा। अहिले तँलाई मनपर्ने कुरा गर्नुपर्ने भएको भए तेरो जिउस्यु केही दुख्दैन थियो। ल ल ल, धेरै नाटक साटक नगर, घर सफा गरेर घाँस दाउरा लिएर आइज छिटो।
हुन्छ आमा।
यसलाई त पिटाइ नपुया क्या, पिटाइ नपुया, कहिले के भनेको छ, कहिले के भनेको छ। ल छिटो, अल्छी नगरिकन छिटो जा, टन्नै काम छ आज।
हस् आमा। हे वाक्कै लाग्ने भने, एकछिन उमेशसँग कुरा गर्न पाएको छैन, फेरि किचकिच सुरु भइहाल्यो। कस्तो भइरहेको छ यहाँ आफूलाई, के गर्नु, जानै पर्यो। उठ्छु अब त। यस्तै छ साथी मेरो कथा। मैले मेरो कुरा उमेशलाई भन्न पनि सक्थेँ, तर अहिलेसम्म भनेको पनि छैन। मैले त पढ्न पाइनँ, उसको पढाइ पनि किन बिगार्नु जस्तो लाग्यो। फेरि यो सबै म आफैले गर्दा भएको त हो नि। उसले अहिले नै बिहे नगरौ भनेकै थियो, मैले मानिनँ। अब मैले गरेको गल्तीको सजाय त भोग्नु नै पर्यो नि। न यो गल्ती मैले सुधार गर्न सक्छु न त केही। अहिले पनि आमाले त्यस्तै गराउनुहुन्छ, कहिलेकाहीँ त पिटौला जस्तै गर्नुहुन्छ। पढ्ने टाइम पनि पाउँदिनँ। राति सबै काम सकेपछि पढ्छु। फेरि इक्जाम पनि आउनै लागिसक्यो। हेरौँ के हुन्छ अब। उमेश यता फर्केपछि केही राम्रो हुन्छ कि?
सुस्मिता आफूले सानै उमेरमा बिहे गरेर जे जस्तो समस्या भोग्नु पर्यो त्यो अरू कसैले भोग्नु नपरोस् भनेर कति मजाले आफ्नो कथा हामीलाई र साथीलाई सुनाएकी है।
अँ हो नि मनोज, तर हेर न, मलाई त सुस्मिताको कथा सुनेर कस्तो नरमाइलो लाग्यो भने। उसले आफ्नै कारणले कति दुःख पाई है, न त राम्ररी पढ्न पाई, न त परिवारको माया पाई। त्यति मात्रै नभएर आफूले जन्म दिने आमा बुवाबाट पनि टाढा हुनु पर्यो उसले।
त्यही त सविता, अब सुस्मिताले बिहे गरेपछि सबै समस्याको समाधान हुन्छ, कसैले कुनै कुरामा कचकच गर्दैन, माया गर्ने उमेश पनि साथमै हुन्छ भन्ने सोचेकी थिए। तर जीवन सोचे जस्तो कहाँ हुन्छ र, हो कि भन त सविता तिमी आफै?
हो नि, परिस्थिति सुस्मिताले सोचेको भन्दा फरक भइदियो। उसको सासु आमाले पढ्न पनि दिनु भएन, 24 घण्टा घरको काममा खटिनु पर्दा उसको पढाइ पनि बिग्रियो। सानै उमेरमा कति धेरै मानसिक र शारीरिक समस्याहरू पनि झेल्नु पर्यो, हो किन भन्नुहोस् त साथी?
हो नि, त्यही भएर उसले बिहे गरेर सबै कुरा ठिक हुन्छ होला भनेर सोच्नु अघि नै राम्ररी के मैले सही निर्णय लिँदैछु त, मैले अहिले लिएको निर्णयले पछि मलाई कस्तो समस्या आउन सक्छ भनेर सोचेको भए कति राम्रो हुने थियो होला नि, होइन त सविता?
हो नि मनोज, यदि सुस्मिताले उमेशले भनेको जस्तै पढाइलाई नै निरन्तरता दिएर अझै केही समय पर्खेको भए त उसले आफ्नो पढाइ पनि पुरा गर्न पाउँथे, आफूले चाहेको करियर बनाउन पाउँथे अनि आफूले चाहेको जीवन जिउन पाउँथे नि, हो किन भन त मनोज?
पक्कै पनि। तर त्यसरी सानैमा बिहे गरेकोले उसले यी कुराहरू कुनै पनि गर्न पाइन नि, होइन र?
त्यही त, अझ यसले गर्दा उसको पढाइ छुटेको मात्र होइन नि, उसले न त कुनै सिप र ज्ञानहरू नै सिक्ने मौका पाई, न त स्वतन्त्र रूपमा आफ्नो जीवन नै बाँच्न पाई।
अब सुस्मिताले यी सब कुराहरूको बारेमा राम्ररी सोचेको भए, आफ्नो र उमेशको भविष्यको बारेमा, पछि आउने परिणामहरूको बारेमा सोचेको भए त उसले बिहे गर्ने निर्णय नै लिँदैन थियो नि, होइन र?
पक्कै पनि हो नि मनोज, सुस्मिताले भोगेको समस्याहरू त भइहाल्यो, ती समस्याहरूसँगै बालविवाहले गर्दा अरू विभिन्न समस्याहरू पनि त आइपर्छन् नि, होइन र साथी?
हो नि, जस्तै कि सानै उमेरमा बिहे गर्दा सानै उमेरमा गर्भवती हुन सकिन्छ, उमेरै नपुगी बच्चा जन्माउँदा आमा र बच्चा दुवैजनाको स्वास्थ्यमा पनि असर गर्न सक्छ, ज्यानै गएको पनि सुनेका छौँ नि हामीले, होइन र?
हो नि मनोज, कतिजना त उमेरै नपुगी गर्भवती हुँदा विभिन्न स्वास्थ्य समस्याहरू आइपरेको, जस्तै कि पाठेघर खस्ने, घाउ हुने, पछि गएर बच्चा जन्माउन नसक्ने आदि जस्ता कुराहरू पनि त सुन्दै आएका छौँ नि हामीले, हो किन भन त?
पक्कै पनि हो नि। फेरि कसैले त अहिले नै बिहे गर्ने तर बच्चा चाहिँ नजन्माउने भन्नुहुन्छ। तर साथी, मलाई यसमा भन्न मन लागेको कुरा के हो भने नि, बच्चा जन्माउनु मात्रै बालविवाहको एउटा समस्या होइन नि। हामीले सुस्मिताको कथाबाट यो पनि कुरा त बुझिहाल्यौँ नि कि बालविवाह गर्नाले के कस्ता समस्याहरू आइपर्छ भनेर, जीवनको कति धेरै महत्त्वपूर्ण कुराहरू हामीले गुमाउनु पर्छ भनेर।
पक्कै पनि। अनि नि साथी, बिहेबारी 20 वर्ष पारी भनेर त हामीले भन्दै आएका छौँ नि। त्यसैले विवाह जस्तो महत्त्वपूर्ण निर्णय भनेको त आफू मानसिक, शारीरिक र आर्थिक रूपमा परिपक्व नभएसम्म नगरेकै सबैभन्दा राम्रो हो नि, हो किन भन्नुहोस् न?
पक्कै पनि। अनि सविता, तिमीलाई लाग्दैन आजको सुस्मिताको कथा त एउटा उदाहरण मात्रै हो, यस्तै कति किशोर किशोरीहरू उमेर नपुग्दै बिहे गरिरहेका हुन्छन् नि, होइन र?
पक्कै पनि लाग्छ नि। कथाको सुस्मिताले जस्तै कति किशोर किशोरीहरू सानै उमेरमा पढाइ, घर परिवार छोडेर बिहे गरिरहेका छन् नि, होइन र?
हो नि, पहिला पहिला घर समाजले बाल विवाह गर्नको लागि बाध्य बनाउँथे भने अहिले किशोर किशोरीहरू आफै नै सानै उमेरमा प्रेमको नाममा चाहिँ भागेर विवाह गर्ने चलन पनि बढिरहेको छ नि।
किशोरावस्थामा प्रेम सम्बन्धमा बस्दा हामीले के सही के गलत हो भनेर छुट्याउनै सक्दैनौँ। आफ्नो सम्बन्ध नै सबैभन्दा ठुलो ठान्छौँ। अनि त पढाइ, परिवार जस्ता कुराहरू हाम्रो लागि महत्त्वपूर्ण नै लाग्दैनन् नि, हो किन भन त?
हो नि, जुन कुरा त सही हुँदै भएन नि, होइन र साथी? जुन कुराले हाम्रो भविष्यलाई नै असर गर्छ त्यो कुरा त कसरी राम्रो हुन सक्छ र, हो कि होइन भन्नुहोस् त?
यो कुरामा त म पनि सहमत छु है मनोज। साथी, यो समय अर्थात् किशोरावस्थामा हामी निर्णय लिँदाखेरि अलमलमा पर्छौँ, तर कुनै पनि निर्णय लिनु अगाडि एकचोटि मजाले सोच्ने कि यो निर्णय लियो भने के हुन्छ, मेरो जीवनमा र भविष्यमा यसले कस्तो असर पार्छ, यसले गर्दा मलाई कतिको राम्रो या त नराम्रो गर्छ होला भनेर एकपटक मात्रै पनि राम्ररी मजाले सोच्यौँ भने त पक्कै पनि हामीले सही निर्णय लिन सक्छौँ होला नि, होइन र मनोज?
हो नि, किनभने अब पछि गएर के के समस्याहरू बाधाहरू आइपर्न सक्छन् त्यो त थाहा नै हुँदैन नि हामीलाई। फेरि हामीलाई अहिले सानो उमेरमा मन परेको मान्छे पछि गएर मन नपर्न पनि सक्छ, वा उसले पनि त हामीलाई मन नपराउन सक्छ नि, होइन र?
त्यो पनि हो, तर यस्तै नै होला भनेर भन्न चाहिँ खोजेको होइन है साथी, किनकि मलाई त लाग्छ समय सँगसँगै हाम्रो विचार, भावना, सोचाइ परिवर्तन हुन सक्छ। अनि यसै कारण हामीले एक्स्ट्रा म्यारिटल अफेयर अथवा विवाहपछिको सम्बन्ध हुने गरेको पनि देखेका छौँ नि, हो किन भन्नुहोस् त साथी?
हो नि सविता, त्यसैले साथी बिहे जस्तो कुरा त उमेर पुगेपछि आफू शारीरिक, मानसिक र आर्थिक रूपले सक्षम भएपछि मात्रै सोच्नु उचित हुन्छ जस्तो लाग्छ है मलाई।
पक्कै पनि हो नि। फेरि नि साथी, किशोरावस्था भनेको त जीवनको एउटा एकदमै महत्त्वपूर्ण अवस्था हो। यो त हामीले हाम्रो भविष्यलाई कुन बाटोमा लाने, कसरी राम्रो रूप दिने भनेर सोच्ने अवस्था पनि हो नि, हो कि भन न मनोज?
पक्कै पनि। त्यसैले साथी यो समयमा आफ्नो पढाइ, आफ्नो करियर, आफ्नो भविष्यलाई राम्रो बनाउनेतर्फ ध्यान दिँदा राम्रो हुन्छ जस्तो लाग्छ है मलाई।
अनि यही कुरा हामीले बालविवाह विरुद्ध जनचेतना फैलाउन वा कसैको बालविवाहप्रति सोचाइ बदल्नु पर्यो भने पनि बुझाउन सक्छौ नि।
पक्कै पनि, किनभने कति साथीले सुस्मिताले जस्तै आफ्नै इच्छाले बालविवाह गर्छन् भने कति परिवारको आफन्तहरूको दबावमा आएर बालविवाह गरिरहेका हुन्छन्। अनि त्यस्तो बेलामा के भन्ने के गर्ने भनेर घर परिवारलाई कसरी सम्झाउने भनेर पनि अप्ठ्यारोमा पनि त पर्छौँ नि, होइन र सविता?
हो नि। अब हेर है मनोज, यसरी नै परिवारको दबावमा कति बालविवाह हुने गरेको हामीले सुनेका पनि छौँ नि, होइन र? जस्तै कि अस्ति मलाई एकजना साथीले भन्दै थियो कि उसलाई त थाहै नहुने गरी केटा हेर्नको लागि भनेर बोलाए रे, अनि विवाह गर्दिन भन्दा भन्दै तैँले विवाह गरिनस् भने हाम्रो समाजमा नामै जान्छ, हाम्रो केही इज्जत नै रहँदैन, हाम्रो इज्जत तेरै हातमा छ भन्दै जबरजस्ती बिहेको लागि राजी गराएर बिहे गरिदिएछन् भन्या।
साह्रै नराम्रो भयो नि सविता त्यो त। अब यस्तै समाजको नाममा अरूले कुरा काट्छन् भन्दै यसरी बालविवाहको कति धेरै घटनाहरू देशका विभिन्न ठाउँहरूमा घटिरहेका हुन्छन् नि, त्यो त राम्रो कुरा हुँदै होइन नि, हो कि भन त तिमी आफै?
त्यही त भनेको। फेरि हेर न मनोज, यो त भयो परिवार र समाजको दबावले गर्दा हुने गरेको बालविवाह। अब कति किशोर किशोरीहरू त आफ्नै साथीकै दबावमा आएर पनि बालविवाह गर्नुहुन्छ के। तर साथी यसो सोच्नुहोस् त, आफ्नो साथीले विवाह गर्यो भन्दैमा आफू पनि विवाह गर्नुपर्छ, उनीहरू जस्तै हुनुपर्छ भन्ने छैन नि। बरु तपाईँले सानैमा बिहे नै नगर्नुहोस्, सक्नुहुन्छ भने साथीले गर्न लागेको बिहेलाई पनि रोक्ने प्रयास गर्नुहोस्।
पक्कै पनि हो नि सविता। अस्ति म र अङ्किता सप्तरी जाँदा साथीसँग मनका कुराले गर्ने संवाद हिँड्दा हिँड्दै कार्यक्रम गरेका थियौँ, जुन चाहिँ बालविवाहको बारेमा थियो। त्यहाँ बालविवाहको कारण सँगसँगै बालविवाह विरुद्ध के कस्तो अभियानहरू भइरहेको छ भन्ने कुराहरू पनि उठेका थिए। बरु हामी त्यहाँ साथीहरूले गर्नुभएको कुरा नै सुनौ न अब, हुँदैन सविता?
भइहाल्छ नि मनोज।
पहिलाको भन्दा न्यूनीकरण त भएको छ, तर विकृति पनि बढेको छ। घर परिवारले पनि त्यस्तो बालविवाहहरू गराएको अवस्था हामीले पाएका छौँ।
चाहे उहाँहरू जानेर गर्नुहुन्छ अथवा नजानेर गर्नुहुन्छ, तर कानुनको अधिकांश आउँदाखेरि किन यस्तो भयो, किन हुन गयो भन्दाखेरि त मैले यो कानुनको अनभिज्ञताले गर्दा नि हो, यो कुरो मलाई जानकारी थिएन, अब भयो भन्ने कुरो पाएको। मलाई चाहिँ के लाग्छ भने अझै पनि धेरै अधिकांश ठाउँहरूमा शिक्षाको र ज्ञानको कानुनको अभावले नै सप्तरी जिल्लामा यस्तो भएको मैले चाहिँ अनुभव गरेको छु।
20 वर्ष अहिलेको लागि यो सोसाइटीको लागि बढी भयो, बर्दाश्त गर्न सकिरहेको छैन अभिभावकहरू। हामी लागि परेका छौँ, प्रहरी पनि लागि परेका छ।
इलाका प्रहरी कार्यालयहरूमा के हुन्छ भन्ने कुरा हामी निवेदन त हाल्यौँ, भोलि गएर हाम्रो नाम आउट हुन्छ त्यहाँबाट।
कता कता हामीले यो शिक्षा या यो अभियान चलाइराख्दाखेरि त्यतातर्फ चाहिँ हामी अलिक सचेत भएनौँ कि हामी चाहिँ हाम्रो यो कोर्स बनाउँदाखेरि, हामी यो सिलेबस डेभलप गर्दाखेरि या हामीले चाहिँ यो कुरालाई अगाडि बढाउँदाखेरि हामी कहाँनिर चाहिँ शब्दावलीहरूको प्रयोग गर्दाखेरि भन्ने कुरामा पनि अलिकति त्यो नभएपछि ए यस्तो रहेछ ल त्यसलाई चाहिँ अब त हामीले मौका पाउनु बित्तिकै तुरन्त त्यसलाई चाहिँ प्र्याक्टिसमा जाने भन्ने कुराले पनि सबभन्दा बढी असर चाहिँ त्यसैले गर्दा मलाई के लाग्छ तपाईँको पनि यो अभियानलाई आउने दिनमा चाहिँ सुधार गर्नुहुनेछ र मूल जुन हाम्रो जरो समस्या हो त्यो समस्यालाई समातेर हामी चाहिँ यसको समाधानको उपायहरू खोज्ने हामी प्रयत्न गर्नेछौँ।
सप्तरी जिल्लामा यदि बालविवाहलाई न्यूनीकरण गर्नु छ भने सप्तरी जिल्लाका जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, महिला कार्यालय, यस क्षेत्रमा काम गर्ने विभिन्न एनजिओ आइएनजिओहरू, यहाँका संस्कृति विज्ञहरू, इतिहास विज्ञहरू, हैन, यहाँका बुजुर्गहरू र यहाँका अभिभावक सँगसँगै किशोरीहरू, किशोर किशोरीहरूलाई राखेर एउटा चाहिँ बृहत अन्तर्क्रिया गरेर र त्यसको अन्तर्क्रियापछि अन्तर्क्रिया गरेर एउटा साझा अवधारणा ल्याउनुपर्छ र त्यो न्यूनीकरणको लागि चाहिँ सबैले त्यही एउटा साझा अवधारणामा एउटै लाइनमा काम गर्नुपर्छ।
मनोज, संवाद हेर्दा हेर्दै छलफल कार्यक्रममा त कस्तो महत्त्वपूर्ण कुराहरू उठेको रहेछ है।
त्यही त, सहभागीहरूले बालविवाह अझै पनि किन प्रचलित छ, के कारणले गर्दाखेरि हुन्छ भन्ने कुराहरू कति मजाले राख्नु भएको है।
उहाँहरूले भन्नुभयो नि मनोज, हुन त बालविवाह रोक्नको लागि सरकारी तथा गैर सरकारी सङ्घ संस्थाबाट कति धेरै प्रयासहरू भइरहेको छ, तर पनि अझैसम्म बालविवाह व्यापक नै रहेको छ भनेर।
तर जे जस्तो भए पनि सहभागीहरूले अझै पनि आफ्नो ठाउँबाट प्रयास जारी राख्ने नै प्रतिबद्धता जनाउनु भयो र त्यसमा युवाहरूको पनि धेरै नै ठुलो भूमिका खेल्दै आएको छन् भनेर कस्तो मजाले भन्नुभएको थियो नि।
त्यो त मलाई पनि एकदमै मन पर्यो। र यसरी नै हरेक ठाउँमा र आफ्नो स्थानबाट बालविवाह रोक्नको लागि प्रयास जारी नै राख्यो र जनचेतना फैलायो भने त छिट्टै बालविवाह रोक्न पनि सफल हुन्छ नि, हो किन भन त मनोज?
पक्कै पनि साथी, हामी पनि यो बालविवाह रोक्ने अभियानमा चाहिँ लागिरहेका छौँ नि, होइन र सविता?
हो नि मनोज। र त्यो कसरी भने नि साथी, हामी रेडियो कार्यक्रमको माध्यमबाट जनचेतना फैलाउने काम त गर्दै नै छौँ र त्यो सँगसँगै हामी व्यक्तिगत रूपमा पनि प्रतिबद्धता जनाउँछौँ है। र साथी, म चाहिँ बालविवाह विरुद्ध के प्रतिबद्धता जनाउँछु भने म मेरो भाइ बहिनीहरूलाई उमेर नपुगी विवाह नगर भनेर सम्झाउँछु र घर परिवार र आफ्नो गाउँठाउँमा पनि बालविवाह गर्दा हुने बेफाइदाको बारेमा बुझाएर यसको विरुद्धमा आवाज उठाइ नै रहन्छु।
कति राम्रो। र म पनि के प्रतिबद्धता जनाउँछु भने नि साथी, आफू मानसिक, शारीरिक र आर्थिक रूपले सक्षम र तयार नभएसम्म विवाह गर्दिन र घर परिवारमा होस् या जतासुकै होस् बालविवाह भएको वा हुन लागेको थाहा भयो भने त्यसलाई रोक्न खोज्छु, आवाज उठाउँछु।
अनि नि साथी, तपाईँले कतै बालविवाह भएको वा हुन लागेको कुरा थाहा पाउनु भएको छ भने तुरुन्तै नजिकैको प्रहरी चौकीमा गएर त्यसको बारेमा जानकारी दिनुहोला र आफूले आफ्नो तर्फबाट जसरी सकिन्छ त्यसरी नै सकेसम्म प्रयास चाहिँ गर्नुहोला नै भन्छु है।
अब चाहिँ सविता, हाम्रो किशोर किशोरी र युवा साथीलाई चाहिँ के लाग्छ त्यसको बारेमा पनि सोधौँ न, हुँदैन?
भइहाल्छ नि मनोज, हामीले अस्ति बाँकेका केही साथीलाई पनि सोधेका छौँ कि उमेर नपुग्दै आफूलाई वा दाई दिदी भाइ बहिनीलाई वा साथीभाइलाई विवाह गर्नुको लागि दबाब आयो भने तपाईँले आफ्नो तर्फबाट के गर्नुहुन्छ भनेर। बरु त्यही नै सुनाउन त साथीलाई, हुँदैन?
ल ल ल।
सानो उमेरमा बिहा नगर्ने, 20 वर्ष पुगेपछि बिहा गर्ने, पढ्ने, जब सब के गर्ने, पछि ठुलो भएपछि बिहा गर्ने, यही कुरा भनेर मेरो आमा बाबुलाई सम्झिन्छु।
20 वर्ष पुगेपछि मात्र विवाह गर्नुपर्छ। कसैले दबाबमा डालेर त्यो विवाह गर्न खोजेको भनेपछि आफ्नो नजिकको पुलिस चौकीमा गएर त्यसलाई खबर गर्नुपर्छ र आफूभन्दा ठुल्ठुला मान्छेहरूसँग सहयोग माग्नुपर्छ।
बालविवाह गर्यो भने पछि मानसिक रोग लाग्यो भने समाजले तिरस्कार गर्छन् र अनि केटालाई बहुविवाह गर्न पठाउने त्यस्तो समस्याहरू पनि निम्तिन सक्छ। त्यही भनेर मेरो बुबा आमालाई सम्झाउँछु।
बालविवाह गर्यो भने सानै उमेरमा शारीरिक रोगी हुन्छन्, आफूले पढ्नुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ, आफ्नो बारेमा सोच्नुपर्छ भनेर आमा बुवालाई सम्झाउँछु।
आफ्नो खुट्टामा उभिएर पढेर ठुलो हुने, बल्ल पछि 20 वर्ष कटेपछि विवाह गर्ने।
जस्तै मैले बालविवाह गरेँ भने पछि धोका हुन्छ, चाँडै बच्चा बच्ची जन्मिन्छन्, तिनीहरूलाई पालन पोषण गर्नका लागि अप्ठ्यारो हुन्छ। त्यही कारण बालविवाह गर्नुहुन्न भनेर आफ्नो परिवारलाई सम्झाउन चाहन्छु।
यदि दबाब दियो भने प्रहरीमा गएर उजुरी दिनुपर्छ। बालविवाह गर्यो भने आफ्नो घर परिवार पाल्न पछि भएर गाह्रो हुन्छ र करियर बिग्रिन्छ।
बालविवाह छिटो गरेपछि बच्चाहरू छिटो जन्मिन्छन्, सबैलाई शिक्षा दिन सकिन्न, गृहस्थीले जीवन जिउन सकिँदैन भनेर सम्झाउँछु।
सविता, बाँकेको साथीले कति राम्रा राम्रा उपायहरू भन्नुभएको है कि परिवारले विवाहको दबाब दिनुभयो भने वा कतै बालविवाह भएको थाहा पाउनु भयो भने के के गर्छु भनेर भन्नुभएको।
त्यही त, जस्तै कि कसैले प्रभावकारी सञ्चारको प्रयोग गरी आफ्नो कुरा राख्छु भन्नुभयो, जसमा उहाँहरूले बालविवाहको बेफाइदाहरू के के हुन्, के के हुन सक्छन् र यसले आफ्नो भविष्यमा कतिको हानि पुर्याउँछ भनेर सम्झाउँछु भन्नुभयो। यो चाहिँ मलाई एकदमै मन पर्यो के मनोज।
त्यो सँगसँगै कसैले बालविवाह विरुद्ध आवाज उठाउँछु र आफ्नो निर्णयमा अडिग हुन्छु र जे भए पनि आफ्नो होस् या अरूको कसैको बालविवाह हुन दिन्न भनेर भन्नुभयो नि, हो त्यो पनि मलाई साह्रै नै मन पर्यो है।
जे होस् मनोज, सबै साथीले सानै उमेरमा विवाह गर्नु सही होइन भनेर मजाले बुझ्नु भएको छ र यो कुरा घर परिवारमा पनि प्रभावकारी रूपमा सम्झाउँछु भन्नुभएको छ। यो नै महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ है मलाई त।
पक्कै पनि हो नि।
यदि तपाईँ फेसबुक चलाउनुहुन्छ भने
हाम्रो फेसबुक फ्यान पेज www.facebook.com/ssnkradioमा गई लाइक गरी हामी कहाँ छौँ, के गर्दैछौँ भनेर पनि जान्न सक्नुहुन्छ।
हेर न सविता, यसरी हरेक ठाउँबाट विभिन्न प्रयासहरू हुँदाहुँदै पनि बालविवाह अझै पनि भइरहेको छ क्या, हो कि भन त?
तर मनोज, हामी यसरी नै सबैजना एकजुट भएर लाग्यौँ र बालविवाह विरुद्ध जनचेतना फैलाइरह्यौँ भने त पक्कै पनि जुन दिगो विकास लक्ष्य अन्तर्गत सन् 2030 सम्म बालविवाह अन्त्य गर्ने लक्ष्य छ नि, हो त्यो त स्योर पुरा हुन्छ भनेर विश्वास छ है मेरो चाहिँ।
र साथी, तपाईँले पनि हाम्रो यो अभियानमा जसरी हुन्छ त्यसरी साथ नै दिनुहुन्छ भनेर पनि मलाई विश्वास छ है।
पक्कै पनि, किनभने साथी, बालविवाह भनेको एउटा कुप्रथा हो, एउटा सामाजिक अपराध हो र यस्तो कुप्रथा र सामाजिक अपराधलाई त हामीले जसरी सकिन्छ त्यसरी नै हतोत्साहित गर्नुपर्छ या त रोक्ने प्रयास गर्नुपर्छ नि, होइन र मनोज?
हो नि सविता, त्यही भएर साथी पढाइमा ध्यान दिनुहोला, शारीरिक र मानसिक रूपमा सक्षम नभएसम्म विवाह नगर्नुहोला।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा इमेल पठाउने ठेगाना रहेको छ cwfriends@hotmail.com, cwfriends@hotmail.com।
नमस्कार, मेरो नाम मुलजिता बुढा हो। बाँके जिल्ला वार्ड नम्बर 19 बसुदेवपुरमा बस्छु। नेपालगञ्ज सहर भनेर पनि यो एकदम विगत नराम्रो बाटो छ। महानगरपालिका भनेर यो राजस्व मात्र बढी बढी कटाउँछन् अनि यो बाटो चाहिँ एकदम ठिक छैन। अनि यो बाटो चाहिँ मर्मत हुन पर्यो पहिलो नम्बरमा, त्यसपछि अनि खाने पानीसम्म पनि हामीलाई एकदम सुविधा हुन पर्छ। जुन चुनिनु भएको छ यो प्रतिनिधिहरू छ, उहाँहरूले चाहिँ यो एकदम हेर्न पर्यो।
म उमा थापा मगर, नेपालगञ्ज उपमहानगरपालिका उपप्रमुख। गुनासो आयो बाटोको, खानेपानीको। यो बाटोको विषयमा चाहिँ हामीले हाम्रो नगरसभाबाट चाहिँ छुट्टै बजेटहरू विनियोजन गर्नेछौँ र सँगसँगै खानेपानीको कुरा अस्ति भर्खर मात्रै हामीसँग अहिले गाभिएर आएको खानेपानी संस्थान छ, उहाँहरूसँग हामीले छलफल गर्यौँ र उहाँहरूले चाहिँ वासुदेवपुरकै लागि खानेपानी चाहिँ योजना पनि लिएर आउनु भएको छ। यो सबै हाम्रो नगरसभा भइसकेपछि हाम्रो बजेट आउँछ, कार्यक्रम आउँछ, कार्ययोजना आउँछ, नीति नियमहरू सबै कुरो चाहिँ हाम्रो नगरसभाबाट चाहिँ आइसक्ने भएको हुँदाखेरि अब धेरै छैन, हामी यो महिनाको अन्तिममा हामी नगरसभा गर्दैछौँ। त्यो नगरसभामा यी सबै योजनाहरू हामी पास गराएर योजनातर्फ जान्छौँ।
तपाईसँग पनि आफ्नो स्थानीय तहसँग सम्बन्धित केही सुझाव अथवा प्रश्नहरू छन् भने हामीलाई भन्नुहोस्। हामी ती प्रश्नहरूको जवाफ यसै गरी खोज्नेछौँ अथवा तपाईँका सुझाव सिधै सरकारवालासम्म पुर्याउनेछौँ। त्यसका लागि 9801122415 नम्बरमा मिस्ड कल अथवा CS type गरेर एउटा खाली ठाउँ छोडी आफ्नो कुरा लेखेर 37171 नम्बरमा SMS गर्नुहोला। रेडियो कार्यक्रम साथीसँग मनका कुरामा आफ्नै आवाजमा आफ्नो कुरा रेकर्ड गराउनको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 01 00456 एनटीसी प्रयोग गर्ने साथीका लागि र 9801572000 एनसेल प्रयोग गर्ने साथीका लागि।
ए ल सविता, खोइ देऊ त, देऊ देऊ, त्यो छिटो देऊ न।
के दिने के मनोज?
त्यही के अघि हामी साथीको लागि ल्याएको थियौँ नि, ल निकालिहाल नि छिटो।
के निकाल भनेको? के ल्याएको थियो हामीले साथीको लागि?
अब हेर्नु न साथी, यो सविताको ताल। तिमीलाई मैले जुम्लाको साथी कविता भण्डारीले पठाउनु भएको रचना लिएर आऊ भनेको हो, त्यही निकाल भनेको क्या, ल्याएनौ?
ए, म पनि भुलक्कड नै भएछु कि भने। पख है त मनोज, निकालिहाल्छु अनि पढेर पनि सुनाउँछु है।
सधैँ तिमी नै पढ्ने नि, अब मलाई पनि कहिलेकाहीँ त पढ्न देऊ न साथीको कुरा।
ल ल ल, भन न त त्यसो भए, सधैँ मैले नै पढ्नुपर्छ भनेर भनेको छु र। लौ यो पढ नि त, लौ लौ।
ल ल ल साथी, कविता भण्डारी लेख्नुहुन्छ, तालै राम्रो मुगु डोल्पाको, घरै राम्रो हुम्लाको, काफल मिठो कालीकोटको, स्याउ मिठो जुम्लाको।
कर्णालीको सेरोफेरोलाई समेटेर कस्तो राम्रो कुरा लेख्नुभयो कि हाम्रो साथीले। साथी कविता, मलाई त तपाईँको रचना एकदमै मन पर्यो है।
त्यही त। ल सविता, साथीले अर्को पनि रचना पठाउनु भएको छ, त्यो चाहिँ लौ तिमी नै पढ नि त। लौ
ल ल मनोज, पढिहाल्छु है त। फुलको माया लाग्छ भने बगैँचामा जाने गर, मेरो माया लाग्छ भने स्कुलमा आउने गर। ए होइन होइन, मेरो माया लाग्छ भने मसँग कार्यक्रम साथीसँग मनका कुरा चलाउन आउने गर। के कसो त साथी?
ल हेर्नु न साथी, अब यो सविताले साथीको कवितालाई पनि आफ्नै बनाइदियो भने।
साथीको कविता त यत्तिकै पनि एकदमै राम्रो थियो कि मनोज, त्यही भएर मैले साथीको बहाना गरेर तिमीलाई भन्नको लागि भनेको हो कि मैले त।
अब यो सविताको कुरा पनि के हो के भने नि, अब कार्यक्रम चलाउन त हाम्रो साथीको माया लागेर साथीसँग कुरा गर्न मन लागेर पो आउने गर्छु त, होइन त साथी?
अनि भनेपछि तिमीलाई मेरो माया चाहिँ लाग्दैन?
अब तिमी पनि मेरो साथी नै त हो नि, साथी मात्रै के।
ल ल ल, भयो भयो, सधैँ यस्तै गर्छौ कि तिमी, कहिले नि मेरो मनको कुरा बुझ्दैनौ। ल छोड यो कुरा, बुझ्ने होइन कहिले भनेर मात्रै पनि के गर्नु। बरु साथीले पठाएको कविता चाहिँ तिमीलाई कस्तो लाग्यो मनोज?
एकदमै राम्रो लाग्यो नि सविता। साथी कवितालाई यति राम्रो रचना लेखेर पठाउनु भएकोमा धेरै धेरै धन्यवाद छ है साथी।
र साथी तपाईँ पनि हाम्रो जुम्लाको साथी कविता भण्डारीले पठाउनु भएको जस्तै हामीलाई आफ्नो कथा, कविता, गीत, गजल लेखेर पठाउन चाहनुहुन्छ भने पठाउन सक्नुहुन्छ है हाम्रो स्तम्भ जीवन भोगाईमा।
र त्यो कसरी पठाउने होला भनेर सोच्दै हुनुहुन्छ भने सुनौ है त यो रेडियो सन्देश। मेरो कथा साथीसँग मनका कुरा मार्फत।
साथी, के तपाईँ आफ्ना जीवनका भोगाई र अनुभव साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत तपाईँ जस्तै अरू साथीलाई सुनाउन चाहनुहुन्छ?
यदि चाहनुहुन्छ भने आफ्ना अनुभवलाई कथा, कविता वा नाटकको रूपमा लेखी पठाउनुहोस्।
तपाईँका अनुभवलाई हामी रेडियो नाटकको रूपमा परिणत गरी तपाईँकै नाम दिएर साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत प्रसारण गर्नेछौँ।
र आफ्नो जीवन भोगाई साथीसँग मनका कुरामा पठाउनका लागि हुलाक ठेगाना रहेको छ रेडियो कार्यक्रम साथीसँग मनका कुरा, पोस्ट बक्स नम्बर 118 ललितपुर नेपाल वा पोस्ट बक्स नम्बर 1187 काठमाडौँ नेपाल।
त्यसैगरी हाम्रो इमेल ठेगाना रहेको छ cwfriends@hotmail.com, cwfriends@hotmail.com।
त्यसै गरी अर्को ठेगाना रहेको छ facebook.com/ssmkradio। ल है त साथी, आफ्नो रचनाहरू जुन माध्यमबाट पठाउन सजिलो हुन्छ त्यही माध्यमबाट पठाउनु होला भन्दै ल त सविता, अब चाहिँ कार्यक्रमबाट बिदा मागौँ न त।
ल ल मनोज, ल त साथी, हामीले कार्यक्रमको बीचबीचमा दिएको ठेगानाहरूमध्ये तपाईँलाई जुन ठेगाना सजिलो लाग्छ त्यही ठेगाना मार्फत कार्यक्रमको बारेमा आफ्नो प्रतिक्रियाहरू पठाउनुहोला र हामीसँग सधैँ साथमा रहिरहनुहोला भन्दै कार्यक्रम साथीसँग मनका कुराको 845औं भागबाट सम्पूर्ण टिम मीरा, अंकिता र रसिक सँगसँगै म तपाईँकै हँसिली रसिली अनि चिटिक्क परेकी प्यारी साथी सविता।
र म तपाईँकै बिन्दास अनि झ्याप्प कपाल पालेको साथी मनोज पनि बिदा हुन्छु। नमस्ते, बाई बाई, फेरि भेटौँला।
नमस्ते, बाई बाई, फेरि भेटौँला।